नमस्ते, जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा फेरि पनि दिनदिनको सङ्गति गर्दैछौँ। यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। संसारको कुना कुनाबाट अनि नेपाल राष्ट्रभरिबाट हामीसँग सङ्गति गर्दै हुनुहुन्छ। यो हो नेपाली भिडियो बिजयको यात्रा। यहाँहरू सबैलाई फेरि पनि ख्रिस्टीय न्यानो अभिवादन गर्न चाहन्छु। प्रिय मित्रहरू, दिनदिनको सङ्गतिमा जस्तै आज पनि केही वचनका छोटा खण्डहरू बोकेर आएका छौँ। आजको शीर्षक रहेको छ नम्रहरूले देश अधिकार गर्नेछन्। यसलाई हामी मत्तीको पुस्तकबाट हेर्नेछौँ। मत्ती 5:5 हामी हेर्नेछौँ। यसरी लेखिएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। येशूले भन्नुभयो, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। प्रिय मित्रहरू, यस दुनियाँमा सबैभन्दा शक्तिशाली चिज भनेको नम्रता हो। कतिपटक मानिसहरू नम्र मानिसहरूसँग हेलमेल बढाउन चाहन्छन्। नम्र मानिसहरूले आफ्नो हरेक कुरालाई वशमा लिन सक्दछ, आफ्नो शरीरलाई वशमा लिन सक्छ, आफ्नो क्रोधलाई वशमा लिन सक्छ, अनि जस्तोसुकै परिस्थितिलाई पनि उनीहरूले सहन सक्छ। अनि नम्रताले विजय प्राप्त गर्न सकिन्छ भनी बाइबलले हामीलाई सिकाउँदछ। अनि नम्रहरूले पृथ्वीको अधिकार गर्छन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। कतिपटक हामीले नम्र मानिसहरूसँग जस्तै पनि जोसुकैले पनि आफ्नो प्रतिक्रियाहरू सहजै तरिकाले सजिलैसँग जाहेर गर्न सकेको कुराहरू पनि खुल्नमा आउँछ। जो मान्छे कडा स्वभावको छ, झडङ्ग रिसाउने टाइपको छ भने मानिसहरूले उसँग आफ्नो मनको कुराहरू सहजै प्रतिक्रियाहरू दिनलाई हिचकिचाउँछन्, बरु उसको पछाडि गएर कुरा गर्ने सम्भावना हुन्छ। तर त्यो मानिसको कडा स्वभावको कारणले उसलाई चाहिँ सबै कुराहरू राख्न सक्दैनन्, चाहेर पनि भन्न सक्दैनन्। तर नम्र मानिसहरूसँग मानिसहरू हेलमेल बढाउँछन्। नम्रता चाहिँ नि सबैभन्दा राम्रो पक्ष हो मानिसको जीवनमा। अनि मानिसहरू मात्र होइन, जनावरहरूले पनि नम्र मानिसले भनेको कुरा मान्दछन्, टेर्दछन् अनि नम्रता मन पर्दछ। अनि प्रिय मित्रहरू, हामीले प्रभु येशू ख्रीष्टलाई हेर्ने हो भने उहाँसँग एकदमै उत्कृष्ट वरदानहरू थिए। परमेश्वरले उहाँलाई धेरै धेरै आश्चर्य कर्म गर्ने वरदानहरू, रोग बिरामीहरू निको पार्ने, कुष्ठरोगीहरूलाई निको पार्ने, प्यारालाइसिसहरूलाई निको पार्ने, विभिन्न रोगहरूलाई निको पार्ने एउटा उत्कृष्ट वरदान दिनुभएको थियो। त्यति मात्र नभएर मुर्दालाई पनि बिउताउन सक्नुहुन्थ्यो उहाँले। अनि अन्तिम घडीमा पनि यहुदीहरूले प्रभुलाई पक्रन आउँदाखेरि पत्रुसले एउटा चक्कु झिकेर त्यो आउनेहरूको बिचमा एकजनाको कान च्वाट्टै काटेर छिनालिदिएको थियो। त्यति नै बेला प्रभुले त्यो मानिसको कानलाई फेरि जस्ताको तस्तै गरेर जोड दिनुभएको थियो। उहाँ यति धेरै वरदानहरूले भरिपूर्ण भएको शक्तिशाली मानिस हुनुहुन्थ्यो। 100% मानिस र 100% ईश्वर परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा चाहिँ उहाँ नम्र हुनुहुन्थ्यो। त्यसैले पनि उहाँले चेलाहरूलाई यसरी भन्नुभएको हो जस्तो हामीलाई लाग्छ। हामीलाई पनि यो वचन, पृथ्वीलाई दिनुभएको वचन चाहिँ धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आज सारा युनिभर्समा, पृथ्वीमा, स्वर्गमा उहाँले अधिकार जमाउनु भएको छ। अनि उहाँ बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भन्ने पवित्र शास्त्रले पनि हामीलाई यही भन्दछ। ज्ञान, बुद्धि र विवेक भएका शक्तिशाली परमेश्वर भइकन पनि उहाँ चाहिँ नम्र हुनुहुन्थ्यो र हामी दिनदिनको जीवनमा विजयमा हिँड्नलाई, उहाँको पाइलाहरू पछ्याउनलाई हामी नम्र हुनु जरुरी छ। हामीले नम्रताका साथ उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्दैछौँ भने हामीले उहाँको पाइला पछ्याउनको लागि यो पहिलो कुरालाई हामी एकदमै स्वीकार गर्नुपर्छ, नम्रतालाई। अनि के तपाईँ नम्र हुनुहुन्छ? कि तपाईँ झडाङ्ग रिसाउने, क्रोध गर्ने अनि तपाईँ त्यस्तो खालको हुनुहुन्छ भने आजै तपाईँले आफूलाई सुधार्नको निम्ति म सुझाव दिन चाहन्छु। हामी नम्रताबाट विजय हुन सक्छौँ। नम्र मानिसले प्रभुको पाइलाहरू पछ्याउँदै अनि प्रभुको असल गवाही दिन सक्दछ।
अनि उसले चाहिँ दिनदिनको जीवनमा विजय प्राप्त गर्न पनि सक्दछ। किनभने धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्नेछन् भन्ने वचनको खण्ड मत्ती 5:5 आज हामीले छलफल गऱ्यौँ र नम्र बन्ने कोसिस गरौँ। दिनदिनको जीवनमा हामी उहाँको स्वभाव र चरित्रमा बन्दै, सिक्दै, प्र्याक्टिस गर्दैछौँ र यो नम्रतालाई पनि हामी